पछिल्लो 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। कोरोना महामारी बढ्दै गएपछि भक्तपुर जिल्ला प्रशासनद्वारा 27 बुँदे नयाँ आदेश जारी। भेरोसेल र जोन्सन खोप लगाएकाले जर्मनी र युरोपेली मुलुकमा जान भिसा नपाउने। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई पुनः कोरोना संक्रमण पुष्टि। राजधानीका विभिन्न खोप केन्द्रहरूमा कोरोना विरुद्धको बुस्टर डोज लगाउनेको भिड। बाँकेमा ब्राउन सुगरसहित वडा अध्यक्ष र अन्य 3 जना पक्राउ, थप अनुसन्धान जारी। प्रहरीका असही घाइते बनाउने लुटेरा टोलीको 5 जना पक्राउ, घटनाबारे थप अनुसन्धान जारी। कोटेश्वरमा मोटरसाइकललाई ठक्कर दिई भागेको टिप्पर कलङ्कीबाट पक्राउ, घटनाबारे थप अनुसन्धान जारी। मास्क कालोबजारी गरेको आरोपमा हेटौँडाबाट 2 मेडिकल सञ्चालक पक्राउ। लोकसेवा आयोगको परीक्षा स्थगित गर्ने तयारीमा लोकसेवा आयोग। ओमिक्रोन भेरिएन्टलाई सामान्य रूपमा नलिन विश्व स्वास्थ्य संगठनको चेतावनी। कञ्चनपुरमा 1000 क्षमताको होल्डिङ सेन्टरको निर्माण कार्य अन्तिम चरणमा, 90% भन्दा बढी निर्माण कार्य सम्पन्न। कोरोना विरुद्धको खोप खरिद बिक्री गर्नेलाई कडा कारबाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चेतावनी। रोल्पामा एक महिलाले गरिन् ढुङ्गाले हानेर आफ्नै श्रीमानको हत्या। र बानेश्वरको कान्तिपुर इन्टरनेसनल कलेजमा विद्यार्थी र प्रहरीबीच झडप, झडपमा परी केही विद्यार्थीहरू घाइते। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाहरूबाट 18,078 जनामा गरिएको PCR परीक्षणबाट 9,502 जनामा र 5,331 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1,850 जनामा गरी जम्मा 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल संख्या 9,83,750 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 613 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 47,929 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,628 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जिल्ला प्रशासन कार्यालय भक्तपुरले कोरोना भाइरस संक्रमण रोकथामका लागि बुधबार बिहानदेखि लागू हुने गरी 27 बुँदे नयाँ आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले उक्त आदेश जारी गरेका हुन्। आदेश नमान्ने र त्यसको उल्लङ्घन गर्ने व्यक्तिलाई वा संस्थालाई संक्रमण ऐन 2020 बमोजिम कारवाही गरिने पनि आदेशमा उल्लेख गरिएको छ। माघ मसान्तसम्म सभा सम्मेलन जस्ता भीडभाड हुने कार्यक्रमहरू नगर्न, मठ मन्दिर तथा धार्मिक स्थलमा नित्य पूजा मात्रै सञ्चालन गर्न, यही माघ 15 गतेदेखि शैक्षिक संस्थाहरू भौतिक रूपमा सञ्चालन नगर्न, पठन पाठन भर्चुअल वा वैकल्पिक शिक्षण विधि अपनाएर गर्न लगायत बुँदा सो आदेशमा उल्लेख गरिएको छ। यस्तै माघ 7 गतेदेखि जिल्लाका सबै सार्वजनिक निकायमा सेवा लिनेले खोपको पूर्ण मात्रा लगाएको कार्ड देखाउनु पर्ने, सपिङ महल लगायतमा भौतिक दूरी कायम गरी एक पटकमा 25 भन्दा बढी प्रवेश गर्न नपाइने, स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्ने, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल लगायत माघ 15 गतेसम्म बन्द गर्नुपर्ने आदेश जारी गरिएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भेरोसेल र जोन्सन खोप लगाएकाहरूले भिसा नपाउने भएका छन्। नेपाल स्थित जर्मनी दूतावासले माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएकाहरूलाई मात्र भिसा अपोइन्टमेन्ट दिन सक्ने जनाएको हो। बुधबार एक विज्ञप्ति जारी गर्दै दूतावासले खोपको वर्गीकरण समेत गरेको छ। जर्मन र युरोपेली मुलुकमा जान चाहने नेपालीहरूले जर्मन दूतावासबाट भिसा लिन चाहेमा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना र बायोएनटेक खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। चिनिया खोपहरू सिनोफार्म, भेरोसेल र अमेरिकी खोप जोन्सन एन्ड जोन्सन लगाएकाहरूलाई भिसा आवेदन प्रक्रियामा सामेल गर्न नसकिने दूतावासले जनाएको हो। जर्मनीको पछिल्लो खोप नीतिले यी तीन खोप लगाएकाहरूलाई पनि खोप नलगाएकै सरह व्यवहार गरिने उल्लेख गरेको छ। जर्मनी दूतावासले नेपाललाई कोरोनाको उच्च जोखिमको सूचीबाट हटाएको समेत जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई पुनः कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत परिवारलाई नै कोरोना संक्रमण भएको उनले जानकारी गराएका हुन्। उनी हाल चिकित्सकको सल्लाह अनुसार घरमै आइसोलेसनमा बसेर तागतको औषधि सेवन गरिरहेको बताएका छन्। साथै एक हप्तापछि कोरोना परीक्षण गराएर कोरोना नेगेटिभ आएमा काममा फर्किने उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो समय कोरोना संक्रमण बढेसँगै राजधानीका विभिन्न खोप केन्द्रहरूमा कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउने भिड लागेको छ। विशेष गरेर राजधानी यतिखेर कोरोनाको रेड जोनमा रहेको छ, जसका कारण सरकारले यहाँका सार्वजनिक स्थल, hotel, cinema hall, restaurant, parking स्थलमा प्रतिबन्ध लगाउन थालेपछि खोप लगाउनेहरूको भिड लागेको हो। बुधबार काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना खोप लगाउनेहरूको ठूलो भिड लागेको देख्न सकिन्थ्यो। खोप लगाउनेहरूमा सरकारी कर्मचारी, ज्येष्ठ नागरिक, युवा र वैदेशिक रोजगारीमा जानेहरू रहेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रदेश स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर अग्रपंक्तिमा खटिनेलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोजको खोप दिन आग्रह गरेको थियो। बुस्टर डोज पाउन पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएको हुनुपर्छ। पहिलो र दोस्रो मात्रामा जुन खोप लगाएको छ बुस्टर डोजमा पनि त्यही खोप दिइने मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बाँकेमा ब्राउन सुगर सहित वडा अध्यक्ष पक्राउ परेका छन्। जिल्लाको बैजनाथ गाउँपालिका 3 का अध्यक्ष रामचरण थारू ब्राउन सुगर सहित पक्राउ परेका हुन्। वडा अध्यक्ष थारू सहित अन्य 3 जना युवाहरू बसेर ब्राउन सुगर सेवन गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी रबिन घिमिरेले जानकारी दिएका छन्। उनको साथबाट 310 मिलिग्राम ब्राउन सुगर समेत बरामद गरिएको प्रहरीले जनाएको छ। वडाध्यक्ष थारू ब्राउन सुगर सेवनकर्ता हुन् भन्ने सूचनाका आधारमा प्रहरीले पछ्याउँदै जाँदा सोमबार साँझ पक्राउ परेको हो। पक्राउ पर्नेमा वडाध्यक्ष रामचरणसँगै सुरज थारू, सुन्दर थारू रहेका छन्। पक्राउ परेका उनीहरूमाथि कारबाही अगाडि बढाएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धनुषाको बटेश्वर गाउँपालिकामा लुटेराको एक समूहले प्रहरीमाथि आक्रमण गरेको छ। सो गाउँपालिकाको वडा नम्बर 4 मा मंगलबार राति लुटेरा समूहले प्रहरी चौकीका असै मनोज पोखरेलमाथि आक्रमण गरेको। लुटेराको आक्रमणबाट असै पोखरेल घाइते भएको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले जानकारी दिएका छन्। घाइते असैको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको छ भने उनको टाउकोमा 12वटा टाँका लागेको उनले बताएका छन्। ससुराली बटेश्वर जाने क्रममा लुटेरा समूहले महोत्तरीको भगाहा नगरपालिका वडा नम्बर 7 का अमित पासवानलाई लुटपाट गरेका थिए। सो घटनाबारे जानकारी पाए लगत्तै घटनास्थलमा पुगेर लुटेराहरूलाई पक्राउ गर्न खोज्दा असै पोखरेलमाथि एक्कासी आक्रमण भएको थियो। लुटपाट गर्नेहरूलाई पक्रेर ल्याउने क्रममा घेरेर केही व्यक्तिले असै पोखरेलमाथि आक्रमण गरेको प्रहरी उपरीक्षक रजौरेले जानकारी दिएका छन्। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ समेत गरिसकेको छ। पक्राउ पर्नेहरूमा चन्द्रदेव यादव, रामजीवन ठाकुर, कमलेश यादव, रामबाबु यादव र रविदास रहेको प्रहरीले जनाएको छ। साथै पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक रजौरेले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँको कोटेश्वरमा मंगलबार राति मोटरसाइकललाई ठक्कर दिएर भागेको टिप्पर किर्तिपुरमा लुकाएको अवस्थामा फेला परेको छ। टिप्परले प्रदेश नम्बर 3 02 026 प 1824 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोरङको पत्थरी घर भई भक्तपुरको सल्लाघारी बस्ने 27 वर्षीय प्रकाश लिम्बूको मृत्यु भएको थियो। उपचारका लागि ट्रमा सेन्टरमा लगिएको लिम्बूको उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। मोटरसाइकलका पछाडि सवार काभ्रेको नमोबुद्ध नगरपालिका घर भई बनेपा बस्दै आएका 31 वर्षीय देव लामा घाइते भएको र उनको ट्रमा सेन्टर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मंगलबार टिप्परको नम्बर पहिचान हुन सकेको थिएन। प्रहरी परिचालन गरी अनुसन्धान गर्दै जाँदा बुधबार बिहान किर्तिपुर सुन्दरीघाट स्थित दोभानमा लुकाइराखेको अवस्थामा सो टिप्पर र चालक फेला परेका थिए। ना 1 ख 4502 नम्बरको टिप्परसहित चालक रमन कन्स्ट्रक्सनको क्याम्पमा किर्तिपुर सुन्दरीघाट बस्ने 52 वर्षीय सुभाष श्रेष्ठलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रहरीले हेटौँडाबाट मास्कको कालोबजारी गरेको आरोपमा 2 जना मेडिकल सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हेटौँडा उपमहानगरपालिका 1 स्थित अन्सारी फार्मेसीका सञ्चालक सञ्जित अन्सारी र सक्षम औषधि पसलका सञ्चालक बब्लु पाण्डे रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उपभोक्ताहरूबाट प्राप्त जनगुनासो र सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले अत्याधिक मूल्य लिएर मास्क वितरण गरेको पाइएपछि ती औषधि पसलका सञ्चालकहरूलाई पक्राउ गरी आवश्यक कानुनी कारबाही अगाडि बढाएको प्रहरी नायब उपरीक्षक जयेश्वर रिमालले जानकारी दिएका छन्। पक्राउ परेकाहरूलाई कालोबजारी ऐन अन्तर्गत कारबाही हुने प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोरोना संक्रमण बढ्दै गएपछि लोकसेवा आयोगले परीक्षा स्थगित गर्ने विषयमा छलफल सुरु भएको छ। आज बस्ने आयोगको नियमित बैठकले परीक्षा स्थगितको निर्णय गर्ने बताइएको छ। आयोगका सहायक प्रवक्ता देवी प्रसाद सुवेदीले कोरोना संक्रमण बढ्दै गएको अवस्थामा परीक्षा के गर्ने भन्ने विषयबारे आन्तरिक छलफल भइरहेको बताएका छन्। लोकसेवा आयोगका कर्मचारीहरू पनि दिनहुँ जसो कोरोना संक्रमण पुष्टि हुन थालेपछि आयोगमा दबाब परेको छ। त्यसैले आजको आयोगको बैठकले एजेन्डामा परीक्षा स्थगितको विषयमा पनि समावेश गरिएको आयोगका एक सदस्यले बताएका छन्। आयोगले हाल सङ्गठित संस्थाहरूको परीक्षा सञ्चालन गरिरहेको छ। अब उपसचिवको परीक्षाको पनि तयारी भइरहेको छ। यही माघ 11 गतेदेखि तय गरिएको उपसचिव परीक्षा स्थगित गर्ने विषयमा आयोगमा छलफल भइरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडानोम ग्रेभियसले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनलाई सामान्य ठान्नु भ्रम रहेको बताएका छन्। जेनेभामा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै महानिर्देशक ग्रेभियसले ओमिक्रोन भेरिएन्ट यसअघिको डेल्टा भन्दा कम जटिल प्रकारको कोभिड गराउँछ भनेर बेवास्ता नगर्न चेतावनी दिएका हुन्। ओमिक्रोन अन्य भेरिएन्ट भन्दा कम घातक हुन सक्ने भए पनि नजरअन्दाज गर्न नहुने उनको भनाइरहेको छ। ग्रेभियसले ओमिक्रोनका कारण मानिसहरू अस्पतालमा भर्ना भइरहेको र मृत्यु पनि भएकाले स्वास्थ्य केन्द्रमा अत्याधिक भिडभाड बढेको जानकारी समेत दिएका थिए। उनले संसारभर ओमिक्रोनको अस्वाभाविक वृद्धिसँगै नयाँ भेरिएन्ट देखिन सक्ने भन्दै तत्काल कोभिड महामारी अन्त्य नहुने चेतावनी समेत विश्वका नेताहरूलाई दिएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ। गत वैशाख महिनादेखि नेपाल सरकारको मन्त्रीपरिषद बैठकको निर्णय बमोजिम नेपाली सेनाले निर्माण गर्ने भनिएको सालघारी क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको हनुमान कन्स्ट्रक्सन प्रणालीले होल्डिङ सेन्टरको निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको हो। कन्स्ट्रक्सनका अनुसार हाल बेड फिटिङको कार्य चलिरहेको र कम्पनीले होल्डिङ सेन्टरमा विद्युत आपूर्तिको लागि ट्रान्समिटर समेत राख्ने कार्य सम्पन्न गरिसकेको बताइएको छ। होल्डिङ सेन्टरको 90% भन्दा बढी कार्य सकिसकेको निर्माण कम्पनीले जनाएको छ। नेपाली सेनाको श्री नम्बर 25 बाहिरी अड्डा भगतपुर ब्यारेकले होल्डिङ सेन्टर निर्माणको कार्य हेरिरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्धको खोप खरिद बिक्री गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले कोरोना विरुद्धको खोप निशुल्क लगाइने जनाउँदै बेचेको वा किनेर लगाएको पाए कारबाही गर्ने चेतावनी दिएको हो। कोभिड-19 विरुद्धको खोप नेपाल सरकारले निशुल्क रूपमा लगाइरहेको भन्दै कसैले अवैध रूपमा खोप बेच्ने र किन्ने गरेको पाइएमा दुवैलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने जनाएको हो। कोरोना विरुद्धको खोप बेचबिखन भएको थाहा पाए स्थानीय प्रशासन, प्रहरी, स्थानीय तह र स्वास्थ्य कार्यालयमा जानकारी गराउन पनि मन्त्रालयले सबैलाई आग्रह गरेको छ। त्यस्तै बजारमा लुकीछिपी बेच्न राखिएको खोप नक्कली हुन सक्ने भन्दै मन्त्रालयले सचेत समेत गराएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रोल्पामा एक महिलाले ढुङ्गाले हानेर आफ्नै श्रीमानको हत्या गरेकी छिन्। जिल्लाको सुनसहरी गाउँपालिका 6 झिरवाङकी 41 वर्षीय मिना पुन मगरले 45 वर्षीय आफ्नै श्रीमान काले पुन मगरको ढुङ्गा प्रहार गरी हत्या गरेकी हुन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार उनले मंगलबार राति ढुङ्गाले हानेर श्रीमानको हत्या गरेकी हुन्। श्रीमानको हत्या गरेको आरोपमा उनलाई जिल्लाको जेलवाङ प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले बुधबार पक्राउ गरेको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको र के कारणले गर्दाखेरि उनले श्रीमानको हत्या गरेको हो भन्ने खुल्नमा आइ नसकेको प्रहरीले जनाएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बानेश्वरको किर्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा विद्यार्थी र प्रहरीबीच झडप भएको छ। कोरोना संक्रमित बिरामी र संक्रमण नभएका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर परीक्षा दिन लगाएको भन्दै आन्दोलित विद्यार्थीहरू र प्रहरीबीच झडप भएको हो। झडपका क्रममा प्रहरीले स्थितिलाई नियन्त्रण लिन लाठीचार्ज समेत गरेको थियो भने सो क्रममा केही विद्यार्थीहरू घाइते समेत भएका थिए। साथै प्रहरीले केही विद्यार्थीहरूलाई नियन्त्रणमा पनि लिएको छ। बुधबार BLLB को चौथो वर्षको परीक्षा दिउँसो 1 बजेदेखि 4 बजेसम्म तोकिएको थियो भने झडपका कारण यो खबर तयार पार्दासम्म पनि परीक्षा सुरु हुन सकेको थिएन। विद्यार्थीहरूका अनुसार स्वास्थ्य मापदण्डको न्यूनतम पालना पनि नभएकाले विद्यार्थीहरूले कलेजको गेटमा तालाबन्दी समेत गरेका छन्। एक विद्यार्थीका अनुसार कलेजमा सेनिटाइजर समेत राखिएको छैन। मंगलबार हिमालयन व्हाइट हाउस कलेज पुत्तली सडकमा पनि संक्रमित र संक्रमण नभएको विद्यार्थीलाई सँगै राखेर परीक्षा लिएको भन्दै विद्यार्थीहरूले परीक्षा नै बहिष्कार गरेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।